हेलो गाइस, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा, हाम्रो युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु र आज चाहिँ हामी घुम्न जान लागेको। मेरो बेबी, मेरी सानी बेबी अनि म, हामी सबैजना घुम्न जान लागेको। अनि त्यसपछि चाहिँ मलाई चाहिँ आज मैले चाहिँ बिच जाऊँ न बेबी भनेको थिएँ। अनि त्यसपछि मलाई बिच जान मन लाग्छ भनेको थिएँ। अनि त्यसपछि अनि हुन्छ नि त, पहिला त मान्नु भएको थिएन, कहाँ जाने हो र भन्नुभएको थियो। अनि त्यसपछि अनि पछि अनि मलाई चाहिँ केही नि भन्नुभएन, बिचलाई जाने त नि रेडी भऊ है भन्नुभयो पछि। अनि त्यसपछि कुन बिच जाने भनेर चाहिँ भन्नु भएन, तर कहाँ आज अहिलेसम्म नगएको ठाउँ लान्छु तिमीलाई म भनेर भन्नुभयो। अब let's see, हेरौँ कहाँ लानुहुन्छ आज। आमा छोरीलाई सरप्राइज दिन बाबाले कहाँ लैसिन्छ होइन, मेरो छोरीलाई र मामुलाई। अब हेरौँ हामी कहाँ गइन्छ। हामी चाहिँ रेडी भइसक्यौँ। हाम्रो आउटफिट अफ the day चाहिँ मैले चाहिँ वाइट कलरको वान पिस लाएको छु। अनि मेरो बेबीले, छोरीले येल्लो ड्रेस लगाइछिन्, बाबाले बिचको सर्ट अनि हाफ प्यान्ट, सुज। अनि मलाई नि देखाइदिस्यो न बेबी। अनि म छु यहाँ
the white ड्रेसमा।
White ड्रेसमा। Let's go. We are going. Let's see. अब चाहिँ हामी जाँदैछौँ बिचतिर। मेरो चाहिँ बिचमा लगाउने ह्याट चाहिँ यहीँ छ गाडीमै। अनि त्यसपछि यति घाम छ है आज त, लास्टै घाम छ। अब हामी सरर गइन्छ। बेबी, आमामा ड्याड भएको टोपी अझ, ओ my God. अनि यता चाहिँ छिनी छोरी पुतली भएर, पुतली पुतली भएर मेरो छोरी होइन, पुतली भइछिन् यसरी। अब त्यसपछि हामी चाहिँ गइन्छ। घाममा चाहिँ अलि ऊ आउँदो रहेछ बेबी, फोटो भिडियो। टक्क गइन्छ। ल, जाँदैछौँ। आकाश हेर्नु कति राम्रो देखियो कि आकाश, ओ my God, कस्तो राम्रो हो आकाश। छोरी चाहिँ चिन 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 बजाउँछ नि कल्ली, ट्याङ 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 भन्छन्। हो, वास्केर घुम्न पाएपछि त मेरो छोरी त के गर्ने होला, मम्मी जस्तै हिँड्ने भनेपछि खुसी हुने, हिँड्न पायो भनेपछि आमा छोरी कतिखेर बाबाले लैजानुहुन्छ र भनेर मक्क बन्ने आमा छोरी नै। यस्तो भएपछि के लाग्छ र। अनि हामी चाहिँ अब सरर गइन्छ। आज चाहिँ मैले व्हाइट ड्रेस लगाएको छु, छोरीलाई नै व्हाइट ड्रेस लगाइदिएको भए नि हुने रहेछ है, ठिकै छ। आज छोरी येल्लो भएपछि। अनि भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। छोरामा छम्मा, त्यो छम्म छम्मा। ए, घरबाट त नजिकै रहेछ नि त है बेबी। जे होस् 10 मिनट।
17 मिनट, 18 मिनट।
ए हो र, हामी यत्रो भइसक्यो हिँडेको। ए, अब त जम्मा 17 मिनट रहेछ त है पुग्नलाई। हामी चाहिँ अब जाँदैछौँ। छोरी भर्खरै सुती, अब निन्द्रा पुग्छ नि त उसको यहाँ गएपछि, अनि वहाँ गएपछि आनन्दले खेल्छ। बेबी, छोरीको चेयर हाल्नुभयो नि?
Yes.
Okay, thank you. He is my everything. मेरो पोस्टपार्टम जर्नीमा मलाई एकदम एकदम हेल्प गर्ने मेरो मम्मी, बुवा, आमा, सासू, ससुरा जो भने नि उहीँ हुनुहुन्छ। आया, त्यही भएर त अहिले यति खुसी भएर हिँड्न सकेको छु नि म, होइन बेबी? यदि बुढा राम्रो पऱ्यो भने कसैले केही भन्न सक्दैन।
बुढा राम्रो परेन भने?
परेन भने त देखिहालेछ नि मान्छेहरूको, देखिहाल्ने गालु कस्तो कस्तो सिचुएसन भयो। हिजो हजुरले डी स्टोरी हेर्नु भएन? कस्तो भयो डी स्टोरीमा? सुन्नुभयो नि डी स्टोरी?
खै के के।
म चाहिँ डी स्टोरीको एकदम फ्यान छु अहिले चाहिँ, एकदम मनपर्छ मलाई डी स्टोरी। एभ्री एपिसोडले रुवाउँछ, त्यही हो, आँसु बरेर झर्छन्, किन झर्छन् यो आँसु थाहा छैन। त्यत्तिकै कसैको दुःख देख्न नसक्ने, कसैलाई केही भएको देख्न नसक्ने। हामी चाहिँ अब जाँदैछौँ। बेबीले आज मलाई कहाँ लानुहुन्छ भन्नुभयो होइन, तिमी रेडी मात्र भऊ म तिमीलाई लान्छु भन्नुभयो। अब हेरौँ कस्तो ठाउँ लानुहुन्छ, अब पौडी खेल्ने ठाउँ लानुहुन्छ कि हेर्ने मात्र ठाउँ लानुहुन्छ कि त्यहाँ गएर सुइँ फर्किने ठाउँ लानुहुन्छ कि अब थाहा छैन। अस्ति नै एकचोटि म प्रेग्नेन्ट भएको बेलामा के त नि है, हामी ताल भनेर एकचोटि हेर्न गएको, घुम्न भनेर गएको, देखाउने पिक्चरमा चाहिँ ठुलो राम्रो ठाउँ देखाएको थियो होइन, गएपछि हेर्दा त पार्किङ गर्ने ठाउँ नै छैन। ओ my God, त्यहाँदेखि फर्केर आउनु परेको। त्यतिखेर त यस्तो रिस उठेको थियो मलाई।
बाटो अनि बिचमा आएर चौरमा बसेको।
ए अनि चौरमा बसेर अनि त्यहाँ हामीले इन्जोय रिभिल गरेको थियौँ हामीले त्यतिखेर चाहिँ है, इन्जोय गऱ्यौँ। त्यही हो, जहाँ भयो भने रमाउन सक्नु पऱ्यो होइन, जस्तो स्थितिमा पनि रमाउन सक्नु पऱ्यो। आफू खुसी भयो भने चाहिँ सारा संसार खुसी भएको देखिन्छ, आफ्नो मन खुसी भएन भने चाहिँ कसो गरे नि खुसी हुँदैन। त्यही भएर जति सक्दो आफूलाई सबैले खुसी राख्न सिकौँ, होइन त बेबी? त्यही हो, सानो सानो कुरामा पनि ह्याप्पी हुनुपर्छ कि, सानो सानो कुरालाई पनि इन्जोय गर्न सक्नुपर्छ। त्यो भयो भने चाहिँ आफूले देख्ने सारा संसार राम्रो हुन्छ। त्यो गर्न सकेन, त्यो हुन सकेन भने चाहिँ कहिले पनि भनौँ न, जहिले पनि पोजिटिभ नै लिनुपर्छ, जे कुरालाई नै पोजिटिभ भाइब्स नै आउने हुनुपर्छ। त्यही हो।
स्टेसन नै रहेछ यार।
कहाँ खै ट्रेन स्टेसन? ए म त ए अब चाहिँ यतातिर बुस एरियै रहेछ क्या है।
के अरे?
यो के हो?
मन्टक देखाएको त नेक्स्ट राइट।
ए मन्टक जाने बाटो हो?
है होइन, सिधै जान्छ नि त मन्टक त।
मेरो अगाडिकै ठ्याक्कै यहाँनिर चाहिँ बोट एउटा लाँदैछन् क्या है, यो त्यहाँ बोट छ है, त्यहाँ बोट लाँदैछ नि। त्यो बोट नै पक्कै त्यही ठाउँमा जान ला होला, अब कहाँ हो अब थाहा छैन। ए अब जम्मा 4 मिनट बाँकी छ।
हामी जान लागेको ठाउँमै रहेछ
त्यही जस्तो लाग्यो मलाई चाहिँ।
यहीँबाट यता घुमायो।
ए हो, त्यहीँ हो, हामी पनि त्यतै जाने हो?
होइन।
ए slow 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 slow. भनेको त हामीसँगै गएन त्यो बोट त, लास्टमा पेट्रोल पम्पमा पो गयो त। अय्या होइन, तिज पनि आउन लाग्यो हो बेबी।
अहिले नआएको हो र, सधैँ साल सालमा आउँछ।
सधैँ सधैँ आउँछ, तर जहिले साल पनि ल तिज पनि के हुन्छ भन्दाखेरि आउँछ जान्छ होइन भन्ने होइन नि त घालु।
आउँछ जान्छ, के भन्ने त?
जहिले नि अब भनौँ न एक्स्ट्रा गरौँ भन्ने कुरा,
एक्स्ट्रा गर्ने के हो र?
मेमोरी राखौँ के हो भन्ने।
एभ्री टाइम एभ्री सिङ्गल फेस्टिभलमा सधैँ मेमोरी छ त।
छ लाग्दैन भएको होइन, त्यही पनि केही कुराहरू।
मेमोरी झगडा गरेर बनाउने कुरा आउँदैन, मेमोरी बनाउने भनेको रमाइलो गरेर।
कोसँग झगडा गर्ने हो र?
मेमोरी बनाउन लागि
पुरा केटी केटी मिलेर अनि झगडा फाइट गर्ने हो क्या, अनि तिज बनाउने। आया
कस्तो राम्रो रहेछ कि ठाउँ चाहिँ।
यतातिर ठाउँलाई चाहिँ के भन्छ बेबी?
यो स्मिथ पोइन्ट हो क्या हो कि स्मिथ पोइन्ट बिच हो कि यो चाहिँ खास।
स्मिथ। ए।
Smith point beach.
ए, यहाँ त आएको छु नि म बेबी।
कहिले आएछ?
अस्ति नै आएको होइन र?
कोसँग?
तपाईँ आउनु भएन। त कहिले कहिले आएको थियौँ र बेबी, म आएको थिएँ यता।
म त पहिलोचोटि आएको छु।
ए हो र? अब भन्छ हजुरलाई पनि थाहा होइन। यस्तो छ। यहाँ चाहिँ
Approaching a railroad crossing.
A, rail road रहेछ नि त। बोस्टन मार्केट, बोस्टन आइसक्यौँ हामी।
आन्टीलाई फोन गरेर सोध त, बोस्टन मार्केट छ त्यता भनेर।
अँ त नि, बोस्टन मार्केट छ त यहाँ त।
केएफसी नै रहेछ।
केएफसी त जहाँ पनि हुन्छ नि। ए, हामी अनि केही खानेकुरो नलाने?
त्यत्रो लिएर आएको त।
हामी चाहिँ अब यहाँ यसो
ड्रिङ्क्स लिएर।
ड्रिङ्क्स लियौँ, केही खानेकुरा लियौँ, अनि त्यसपछि अब चाहिँ हामी जाँदैछौँ। लिइसक्यौँ, यहाँ आइसक्यो खानेकुरा नि बेबीले ल्याइसक्नुभयो। छोरी चाहिँ यता मस्त सुती छिन् आनन्दले, मजाले सुतिहिन्। सुतेर उठेपछि आनन्द हुन्छ नि त हामीलाई। अब एराउन्ड 10 मिनट छ हामी पुग्नलाई। 10 मिनटमा अब हामी त्यहाँ पुगिन्छ। हेरौँ कस्तो छ। आज दिन त एकदम राम्रो परेछ होइन बेबी? हावालाहा हावालाहा त छैन।
ठिकै हो।
अँ। रमाइलो छ। म्युजिक लाग्नुहुन्थ्यो, अब छोरी सुती छ होइन। अब हामी बोल्दै नै यसरी हाल्न पर्यो होइन। अब आजको दिन त हो नि घुम्ने, भोलिबाट काम, भोलिबाट फेरि एक हप्ता काम गऱ्यो अनि फेरि स्याटरडे सन्डे आउँछ। अनि काम गर्ने बेलामा कहिले स्याटरडे सन्डे आउँछ भन्ने हुन्छ कि फेरि है बेबी? तपाईँलाई हुन्छ कि हुन्न त्यस्तो? ल भन्नु त।
किन नहुनु, भइहाल्छ नि।
होइन, भन्न मतलब के, घर बस्ने भन्दा पनि कतै जाने भन्नेवालाले त्यस्तो हुन्छ कि।
मैले त कतै काम दिए नि जान्थेँ जस्तो हुन्छ मलाई त। स्याटरडे सन्डे त अझ त पाउँथेँ, आफूले इन्ट्रेस्ट नदिएर हो। एउटाले बोलाइ त रहेको थियो, जानुपर्छ कि बिहान उठेर भन्ने कुरो। फेरि यदि ओभर टाइम भइहाल्यो भने मेरो फेरि बिजोग हालत हुन्छ कि।
त्यही त, केही छैन।
हलाल रहेछ यहाँ, हलाल।
केही छैन। तपाईँ छोरीसँग अब यस्तो यस्तो घुम्न यस्तो बेलामा कहाँ पाउनुहुन्छ त नि? पछि पाउनुहुन्छ।
अर्को पाएपछि पाइहाल्छ।
भयो, के थाहा नि अर्को पाइन्छ कि पाइँदैन कि। रोक्नु लाख गाडी।
त्यत्रो गिलास।
रोक्नु लाख गाडी।
12वटा गिलास आहा, 12वटा छोराछोरी पाउनु पाइ त होला नि।
अब त्यही काम बाँकी छ।
मम्मीले 12वटा गिलास पठाइदिनु भयो। यस्तो छ अवस्था।
के भन्नुहुन्छ त हजुरले उता सासु मामालाई? यो त हेरेर भनिदिनु, 12वटा गिलास।
धेरै धेरै धन्यवाद, तपाईँले 12वटा गिलास, दुईजना तिनजनालाई 12वटा गिलास हालिदिनु भयो। 12वटालाई एक घन्टा गिलास दिने भनेर हो कि के हो?
घर पाहुना आउलान्, छोरीको घरमा कोही भेट्न आउलान्, छोरीले स्टिलको गिलासमा देली भनेर पठाइदिनु भयो नि। बुझ्नु छैन?
बुझ्नु छैन।
त्यस्तो कुरा नि बुझाइरहनु पर्छ र हजुरलाई।
कति धेरै ट्राफिक लाइट है।
जे गर जतासुकै लैजाऊ मलाई।
आज त्यस्तै भइरहेको होइन?
लैजाऊ मलाई, तर मेरो के हो मन त यहाँ नेपाली हो भने जस्तो कि। नेपालको झन्डा छ हाम्रो गाडीमा है।
कतिखेर 84।
अब मैले चाहिँ जे गर जतासुकै लैजाऊ मलाई, तर मलाई राम्रो ठाउँमा घुमाउन लैजाऊ, मलाई कहाँ लान्छौ तिमीले भनेर। म पनि घुम्न रेडी छु, जहाँ गए पनि, जता गए पनि।
यताको एरिया पनि राम्रै रहेछ।
अँ, राम्रो छ यता पनि एकदम के। तर यहाँ नराम्रो एरिया भन्ने कुन छ र, होइन? अमेरिकामा भन्न त मिल्दैन, तर प्रायः जसो ठाउँहरू राम्रै हुन्छ, क्लिन, होइन, इन्भाइरोमेन्ट यताउता। अब रुल्स एन्ड रेगुलेसन हरेक कुरा छ नि त यहाँ त, त्यही भएर पनि राम्रै छ। अनि अङ्कल, म, अन्टी भएर आएको यही बिच त हो नि।
हो र?
अँ, ए, लास्ट टाइम म आएको बिच पो रहेछ यो। भनेको लास्ट एरिया हो, यहाँको लास्ट एरिया हो यो। यहाँबाट सिपमा जानुपर्छ उता जानु पऱ्यो भने, गाडी जान्न। ए, बेबीले मलाई नयाँ ठाउँ ल्याउनु भयो भनेको, म त आइसकेको ठाउँ पो रहेछ, हेर त।
मलाई के थाहा छ नि, मेरो लागि त नयाँ हो त।
हजुरको लागि पो नयाँ भयो त यो ठाउँ।
कस्तो राम्रो।
यो ठाउँ त म आएको छु त कालु।
कस्तो एकदम ब्युटिफुल छ।
ओ my God, म आएको छु नि कालु यहाँ। अन्टी, म, अङ्कल, दिनेश दाई अनि डेभिडहरूलाई लिएर आउनुभएको थियो त्यतिखेर, अनि हामी पनि आएको।
हेर त।
अनि हजुरबा।
God.
ए, लास्टमा म आएको ठाउँ ल्याउनु भयो। केही छैन बेबी, त्यही पनि।
यहाँ हो र?
आएको छु कि कालु, आएको छु। अस्ति नै फोटै छ मसँग।
हो र?
अँ, अन्टी र म अङ्कल भएर आएको। तपाईँ त्यतिखेर काम गर्न जानुभएको थियो नि त, त्यतिखेर हामी मात्र घुम्थ्यौँ नि त। अनि बिच आएको, सन्डे नै आएको हो क्या। 2 इयर्स अगाडि नै आएको म बिच, यो बिच।
2 इयर्स भनेको त अहिले त
ठ्याक्कै आउने आउने आएकै वर्ष आएको हो नि त। त्यतिखेर तपाईँ ठ्याक्कै काम गर्नुहुन्थ्यो, म चाहिँ काम गर्थिनँ क्या हो कि के थियो समथिङ। आएको बिच हो त म यो। बेबीले आज मलाई सुपर एक्साइटेड भएर, ए, एकदम एक्साइटेड भएको त माइ केही छैन, मलाई बिचमा जान मन लाग्थ्यो, म आएँ बिच। एनिवे, तर यहाँ चाहिँ यो बिच राम्रो छैन कालु, यो ठिकै छ भनौँ। त्यतिखेर त कस्तो फोहोर थियो कालु।
हँ?
अँ, कस्तो फोहोर थियो नि त त्यतिखेर त।
तिमीले पहिल्यै मलाई खल्लो बनाइदिइहाल्यो।
छैन, फोहोर थियो, किन खल्लो हुने हो र?
आइसकेको रहेछ अनि।
अनि के भयो त नि उहाँ आयो नि?
त्यो एउटा सरप्राइजमा आएको ठाउँ।
के भयो त नि, म इन्जोय गर्छु त।
आइसक्रिम।
अँ, म आएको ठाउँमा भने किन खल्लो हुने हो र?
एरिया चाहिँ
ठुलो छ एरिया त, यहाँबाट उता छैन कि उयो नि त, यहाँ पुरै युज गरेर छाता ओढेर बस्यो। राम्रो ठिकै छ यो ठाउँ चाहिँ भनौँ। त्यतिखेर आउँदा चाहिँ पानी एकदम बढेको थियो, अनि पुरै माटै माटो बालुवै बालुवा आएको थियो कि त्यतिखेर चाहिँ। तर म आइसकेको केही छैन, चेन्ज भयो होला, केही चेन्ज भयो होला। त्यतिखेर मैले नराम्रो देखेको थिएँ, अहिले नयाँ हुनसक्छ। अलवेज पोजिटिभ सोच्ने हो बेबी, होइन? केही नेगेटिभ नो थट।
त्यहाँबाट उता कहाँ जाँदो रहेछ?
त्यहाँबाट अर्को उयो स्टेट देख्नुभयो नि त, त्यहाँबाट अर्को ठाउँ छ नि त, त्यहाँ ऊ छ नि त, अर्को अर्को स्टेट जाने होला नि त।
हामी उता जाने होइन?
हामी त यतै पार्किङ गर्ने हो, कता हो क्या हो? पार्किङको फी तिर्न पर्छ होला नि। यहाँबाट हिँड्दै जाने हामी। ओ my God, अँ, हिँडेर जानुपर्छ, कति टाढै छ हिँडेर जानुपर्ने ठाउँ। उता नि राख्न पाइन्छ क्या कालु, कि पाइँदैन?
यता त टोल रहेछ।
अँ, उता नि पाइन्छ होला नि त।
क्यास ओन्ली खाँदा हो।
ला, छैन, होइन, अर्कोतिर होला नि त, यता अर्कोमा होला क्या हो क्यास त। ला, हामीले चाहिँ पे गरेर पनि भित्र इन्ट्रान्स भइसक्यो। क्यास दिन पर्ने रहेछ है, हामीसँग त पैसा नै थिएन, क्यासै थिएन, कार्ड मात्र। अब केही छैन, दियौँ, तर क्यास रहेछ मसँग $10।
अब हामी यहाँबाट हिँड्दै जाने हो?
अँ, यहाँबाट।
त्यहाँबाट अन्डरग्राउन्ड जस्तो लाग्यो।
अँ, हो क्या, हो कि।
अन्डरग्राउन्डमा जाने हो? के के निकाल्नु पर्यो?
सबै सामान निकाल्ने अनि टक्क जाने।
छोरीलाई त्यसैमा ल्याउने कि अर्कोमा ट्रान्सफर गर्ने?
यसमै गर्ने होला।
अर्को नलाने?
सुतिरहेछ नि त, निरहेछ नि त। हामी चाहिँ आइपुग्यौँ। बेबीले मलाई सरप्राइज गराउन ल्याउनु भएको, बेबी नै सरप्राइज हुनुभयो।
जहाजमा हेर्नु कस्तो ice tea, ice tea plus
No bubbles, no troubles रे।
Ice tea plus vodka.
आकाशमाथि के उडाइरहेछन् त?
पिक पोइन्टमा आइसकेका छौँ।
ए। आया बेबी सबै
भित्र होइन, सोरुमभित्रको।
कस्तो शीतल हरा।
नेभर स्विम एलोन अरे।
कस्तो हावा हावा, मेरो त टोपी नै उडाउला जस्तो। कस्तो शीतल हावा चलेको हो है।
नुहाउने हो।
कालु।
केमा?
यो के त्यहाँ तल
ब्यागमा हाल्नु
छ नि त। हरियाली, ल हरियाली। यहाँ चाहिँ फ्ल्यागै फ्ल्याग छ होइन, कति राम्रो देखेको के कालु। Oh my God. यता यहाँ चाहिँ फ्ल्यागै फ्ल्याग छ। ए फ्ल्यागै फ्ल्याग छ। हाम्रो नेपालको झन्डा चाहिँ छैन त्यहाँ, किन छैन? बेबी रोक्नु, सुई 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 हिँड्नु भयो बेबी। आयो, देख्नुभयो कस्तो ठाउँ हो यो? आमा, हेर्नु न कति मजाले बसेका थियो माथि, हेर्नु न है। कस्तो लागिरहेको त बेबी? अब स्विमिङ गर्न जाने होला नि त, टक्क लाएर। यहाँ नि पाउँछ ड्रिङ्क्सहरू त। आया, बेबीले मलाई नआएको ठाउँ ल्याउनु भएको अरे, बट म त यहाँ आइसकेँ एकदम। यहाँ चाहिँ म आइसकेको हो। कस्तो लाग्यो त बेबी हजुर? के लाग्यो हजुरलाई?
फर्स्ट क्लास ठ्याक्कै चिलेको जस्तै रहेछ है। पट्टी लाएर सुत्ने खाले ठाउँ रहेछ क्या यहाँ त।
मलाई त थाहा थियो, बेबी नै सरप्राइज हुनुभयो।
तर नजिकै मजाको रहेछ नि त।
मलाई थाहा थियो यो ठाउँ, बेबीले मलाई आज कहाँ लाने हुनुभयो भनेर। एकदम।
तर हामी यहाँ त गुन्द्रिल त हुँदैन त हामीलाई।
आया छोरी, मेरो छोरो, छोरो छोरी छिन्।
फाइनली ठाउँ चाहिँ यस्तोमा आइएछ।
आनन्दको हावा चल्छ कि है।
तर बिच चाहिँ सही रहेछ क्या है।
ठाउँ ठाउँमा राखियो त, यहीँ राखेका हुन् कि आफैले ल्याएका हुन्?
के यो छाता?
होइन, यो माथि चढेर बस्ने कि ल्याडरवाला।
यो त ऊ हो त, लाइफ गार्ड। यो त यहीँ हुन्छ त, उनीहरूले हेरेछन् क्या उता मान्छे कतिको, कोही मान्छे डुब्न लाग्यो भने जाने हो नि त।
ए। ए। ए ए ए ए।
रमाइलो रहेछ नि त ठाउँ त। तिमी सरप्राइज भयो होइन बेबी?
म किन, वाइ?
कि म नै सरप्राइज भएँ क्या?
म छैन बेबी, म I'm not surprise. बरु तपाईँ सरप्राइज हुनुभयो यहाँ।
सुनेको छ अरे? यहाँको यहाँको अवस्था देखेर म त आएको थिइनँ नि त।
म त छैन। म त यहाँ already आइसकेको थिएँ।
This is my first time. तिमी त पुरै टुरिस्ट नि जस्तै देखियो त।
आया, हामी चाहिँ अब यसरी सरर घुम्ने। यहाँ चाहिँ बिचमा उता जान चाहिँ गाह्रै हुन्छ। छोरी लड्नु। ए, उसको पो हो? म त अरू ऊ भएको रहेछ। ताल ताल यस्तो छ यहाँ।
हामी चाहिँ हिँडिरहने हो।
अब के थाहा तपाईँलाई कहाँसम्म जान मन छ, हिँडिरहनु न हजुर। जाऊँ न उता शीतलतिर, उ त्यहाँ गोलो घर छ, त्यसमा गएर बसौँ। बार्बिक्यू गर्न पनि पाउँछ नि त यहाँ। मलाई चाहिँ 2-3 दिन भयो है घाँटी उस हुने, दुख्ने, रुगा लागे जस्तो चाहिँ हुने, के भएको थाहा छैन। टाढा हो? त्यसो भए नजाऊँ। अब बेबीलाई इन्टरभ्यू लिन पऱ्यो है त। बेबी, कस्तो लाग्यो त बिच?
ठाउँ एकदम राम्रो। सिङ्गल आउनु पर्दो रहेछ कि।
सिङ्गल कि दुईजना मात्र?
सिङ्गल।
छोरी लिएर।
छोरी लिएर आएपछि चाहिँ छोरीलाई जान नमिल्दो रहेछ बालुवामा।
थाहा पाउनु भयो, तर मलाई यो पहिल्यै थाहा थियो, तर हजुरलाई चाहिँ कुन बिच लाँदै हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई। बस त्यही हो। आया।
म त पहिलोचोटि आएको।
बेबीले प्रायः जसो तिमी केही नभन, म तिमीलाई कहीँ लान्छु भन्नु भने यस्तै यस्तै पर्छ। आया, यो सेकेन्डचोटि हो कि थर्डचोटि यस्तै भइसक्यो लगभग। यस्तो भयो भने चाहिँ।
त्यही भएर मलाई केही नि गर्न मन लाग्दैन क्या। त्यही भएर प्लिज तिमी खोज।
ल, किन गर्न मन लाग्दैन बेबी? आइयो, हजुरले पनि देख्नुभयो, रमाइयो, यही त हो नि। किन धेरै उस चाहियो त नि? अब बस्ने ठाउँ छँदैछ यहाँ, उ चेयरहरू छँदैछ। अनि हामी चाहिँ फाइनल्ली यहाँबाट फर्कियौँ, किनभने यहाँ नानी लिएर बस्न मिल्दैन। अब चाहिँ हामी गएर कस्तो राम्रो फुलहरू, कतै पार्कमा गएर बस्छौँ अथवा कतै हेरेर राम्रो ठाउँ हेरेर बस्छौँ। अब हेरौँ कहाँ पुगिन्छ। यहाँबाट नजिकै त्यस्तो पार्कहरू छ भने त्यहीँ गएर बस्छौँ। अनि यहाँ चाहिँ कस्तो राम्रो ठाउँ छ कि यहाँ चाहिँ। ए, मिल्छ होला, मिल्छ। यता घुमेर जाने होला। छ है। ए। कन्सा गोरी मान्छे हो र हुनलाई चाहिँ जे भयो नि, हाम्रो स्किन चाहिँ छिटो डढ्छ के। हाम्रो स्किन चाहिँ अमेरिकनहरूको चाहिँ डढ्दैन, किन हो, गोराको गोरै हुन्छ। हाम्रो स्किन चाहिँ डढेर कालै हुन्छ। कस्तो आनन्दको हावा चलेको हो कि, ओ my God, आनन्द शीतल। यसरी हिँड्दा पनि रमाइलो हुन्छ हो, एक्सर्साइज है। ए मेरो यहाँ मात्र रहेछ। यस्तो बच्चा लिएर आउने यहाँ त। हामी चाहिँ यहाँबाट
रिटर्न ब्याक।
रिटर्न ब्याक्स भयौँ। एकछिन यतैको भ्यू हेऱ्यौँ, नानीले दुध पनि खाए।
एरिया राम्रो रहेछ।
एरिया राम्रो छ यहाँको चाहिँ। बेबीको first time, my second time, my little baby first time. अनि
In 600 feet, at the traffic circle, take the first exit onto Fire Island Beach Road.
मेरो second time. म चाहिँ यहाँ Pizza अनि मसँग छ यहाँ माउन्टेन ड्यू। के हो, डर के आगे जीत है, होइन?
In a quarter mile, at the traffic circle, take the first exit onto County
अनि त्यो भन्दै खाँदै।
जित पेटमा गएपछि।
Road 46 North.
के के?
जित हो कि तिमी हेर न पुल कस्तो फोल्डिङ पुल रहेछ ऊ।
पार्किङ, ओ my God.
Folding bridge.
ए हो।
सिप ठुलो आयो भने उ त फोल्डिङ हुँदो रहेछ क्या। के कहाँ अरे यो?
I don't know, baby.
लन्डनको ब्रिज जस्तो क्या।
ओ वाउ, फोल्डिङ वाला। अब त्यहाँ रोकिन्छ।
ऊ क्या त्यहाँ गाडी रोक्यो।
सिप कहिले आएको?
आउँदैछ होला त्यहाँ।
ए, ऊ त्यहाँ, ऊ त्यो होला, गएको होला ऊ त्यो। त्यति सानो ऊ त्यो, त्यत्रोलाई नि त्यस्तो खोल्न पर्ने?
खै।
ऊ त्यो, ऊ त्यो वाला, ऊ त्यो वाला।
अब अगाडि बस्नु पर्दो रहेछ ल, थाहा पाइयो नि त।
ओ my God, आउँदैछ होला सायद। कि त्यो गएको त होइन होला त्यति सानो।
त अहिले फोल्डिङ भइसक्यो हेर न।
हुँदैछ है। अब त्यति सानोलाई नि खोल्न परेको?
होला त के अरे।
अचम्म लाग्यो त त्यति सानोलाई त।
नाइस रहेछ।
दामी रहेछ है। त्यति सानोलाई नि फोल्डिङवाला त फर्स्ट टाइम देखेँ हो मैले त यस्तो त है। मैले त फर्स्ट टाइमै देखेको हो यो फोल्डिङवाला यस्तो भएको त। मलाई चाहिँ थाहा थिएन त्यति।
ठुलो सिपलाई।
के ऊ त्यो खैरो त होइन त्यो सिप त, त्यो अर्कै छ कि त्यो सिप, किनभने हाइटी छ के।
त्यो?
अँ। ऊ अर्को नि आएको क्या उहाँबाट।
पुरै उ भएको छैन नि त।
के बाबा, बुबु पनि खायो, अब त पेट पनि अघायो मेरो छोरीको। अब चाहिँ हामी त्यहाँ एकछिन घुम्यौँ गऱ्यौँ, अब चाहिँ अर्को नेक्स्ट डेस्टिनेसन जाँदैछौँ होइन। त्यहाँ चाहिँ अलि बस्ने वातावरण मिलेन हाम्रो।
At the light, turn right onto Havenwood Drive East.
अब नेक्स्ट डेस्टिनेसन कस्तो हुन्छ थाहा।
वातावरण मिल्यो होइन?
खाने वातावरण मिल्यो, हेर्ने वातावरण मिल्यो, बस्ने मिलेन अलि।
बस्नु
हामीले सोचे जस्तो अलि रहेनछ त्यहाँ। अनि नेक्स्टमा जाँदैछौँ। अब नेक्स्ट कस्तो छ थाहा छैन, त्यो चाहिँ हामी दुईजनालाई थाहा छैन होला सायद, होइन है बेबी? तर के थाहा, म त गएको पनि हुनसक्छु फेरि। के ठाउँ हो अब चाहिँ?
खै।
के हो रे? ऊ हो, उस नै हो।
पार्क।
पार्क बिच नै हो र?
होइन।
In 800 feet, merge onto Main Street. Continue on Main Street for three quarters of a mile.
यस्तै छ। हामी चाहिँ नेक्स्ट डेस्टिनेसनको वेटिङमा छौँ। कस्तो छ थाहा छैन। फाइनल्ली हामी आइसकेका छौँ बेबीले ल्याउनु भएको ठाउँ। आया बेबी, कस्तो लाग्यो त हजुरलाई?
यहाँ रक्सी बनाउँदै हो म।
कोकको। आया, हामी चाहिँ यो पार्कमा यसरी यो चाहिँ हामी अहिलेसम्म नआएको पार्क हो। राम्रै छ, ठिकै छ। खासै मान्छे चाहिँ हुँदो रहेछ नि यहाँ, तर ठिकै छन्। गौर से देखो ये लड़के को।
हाम्रो बाबु यस्तो भए।
कति क्युट देखेको हो।
मम्मी हाँस्नु भएको होला नि।
कति क्युट देखेको मैले छोरीलाई। मन परेन, मन परेन मेरो छोरीलाई। कसो?
चिकन खा रहा है, गौर से देखो।
फोकस गर।
बार्बिक्यू चिकन हो।
ए? ला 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 ला। यस्तै रहेछ जिन्दगी मायालु। कस्तो लागिरहेछ त मेरो छोरीलाई? उनी एक्साइटेड छिन् एकदमै धेरै। हामी यहाँ आएर पनि, खाएर पनि, एकछिन रेस्ट गरेर पनि, बसेर पनि। ल, कार सिटमा हालिदिनु ल। अब चाहिँ हामी घर जान लागेको। यहाँ एकछिन बस्यौँ, रमाइलो रहेछ यहाँ पनि ठिकै। त्यति धेरै मान्छे चाहिँ छैनन्, तर यसो हिँड्नलाई वाकिङ। यहाँ यत्रो एरिया पनि रहेछ बसेर खाने, बच्चाहरू खेल्ने, तर शान्त आनन्द रहेछ यहाँ चाहिँ, रमाइलो आनन्द टाइपको रहेछ। एकछिन बसियो, रमाइलो भयो। हामी चाहिँ अब यहाँबाट नि हिँडिसक्यौँ, पार्कबाट पनि एकछिन बस्यौँ, घुम्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यसपछि छोरी पनि अब निदाउन खोजे जस्तै गरी, अनि त्यही भएर हामी चाहिँ लाग्यो घरतिर। अब हाम्रो स्याटरडे सन्डे यसरी नै बित्यो। ल, अब हामी घर जाँदैछौँ। पुग्न पनि लागिसक्यौँ। त्यहाँबाट धेरै टाढा त रहन्छ घर, लगभग कति, त्यहाँबाट एराउन्ड 10 मिनट है बेबी, 10 मिनटमा घर पुगिँदो रहेछ। हामी अब घर जाँदैछौँ। यही नै हो आजलाई। अब हाम्रो भ्लग आजको के कस्तो भयो है साथीहरू, अझै हेर्दै गर्नुहोला के कस्तो हुँदैछ। हामी घर पुग्छौँ अब एकछिनमा। कच्चो मिठो बुबु हो, कच्चो मिठो बुबु खाने हो। ल ल ल ल ल। अब हामी घर जाँदैछौँ। नानी पनि अलिअलि अब साँझ परेर नि होला नि त, दिन गाडीमा हिँडे हिँडे उसलाई गाह्रो पनि भयो होला, त्यही भएर रुन थाले जस्तो गरियो, अलिअलि पिर्न लागे जस्तो। अब हामी घर जाँदैछौँ। अब हामी घर पनि आइपुग्न लाग्यौँ। अब चाहिँ हामी अब एराउन्ड 2 मिनटमा, ए अझै 7 मिनट छ?
छैन।
त नि अब हामी 2 मिनटमा घर आइपुग्छौँ। यति नै हो आजको हाम्रो भ्लग। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट छोड्न नबिर्सिनु होला। अब चाहिँ हामी घर गएर 5 बज्यो, अब घर जान्छौँ। घर गएर रेस्ट गर्छौँ, अनि राति भइहाल्छ, अनि सुत्ने, अनि फेरि भोलिबाट काम सुरु हाम्रो, अनि फेरि नेक्स्ट विक है बेबी। यति भन्दै हाम्रो आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? सबैले माया गरिदिनु होला अनि सबैले सपोर्ट गरिदिनु होला। अनि कस्तो लाग्यो त बेबी आज के अरे मलाई सरप्राइज दिन्छु भनेर लानुभएको, आफै सरप्राइज हुनुभयो?
Yes.
कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो।
रमाइलो लाग्यो। लास्टमा बेबी नै नगएको ठाउँ म गएर गएको थिएँ पहिले नै, बेबी चाहिँ जानुभएको थिएन। यही नै हो। फाइनल्ली हामी चाहिँ घर पनि आइसक्यौँ। घर आएर नि म त यहाँ आनन्दले यहाँ बसेको। अब चाहिँ भ्लग पनि इन्ड गर्न पऱ्यो भनेर। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो सबैले मेसेज, लाइक, कमेन्ट गरिदिनु होला। मलाई चाहिँ आज रुगा लाग्ला जस्तो भयो, चिसो पनि खाएँ। यति भन्दै हाम्रो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। यति भन्दै सबैजनालाई यो भ्लग मार्फत सबैजनालाई बाई भन्न चाहन्छु। बाई बाई सबैजनालाई, लट्स अफ Maya. Bye bye guys.